गर्नु, मेरो पनि पैसा ढल्यो, उमेर ढल्यो, यसको पनि गयो। अब तपाईँहरूलाई बुक्की दिनु पनि म अर्काको भइसकेको, गाह्रो छ गाह्रो। घाँस काट्नु खुर्केर गयो जोबन हुर्केर। ए हेलो, म चाहिँ यिनीहरू फुलिसक्यो अनि यो चाहिँ अब निकालेर सबै फाल्ने बेला भएको छ। आज चाहिँ मेरो काम यही छ, घरमा बसे बसाइ गरेर यी यस्तो भइसक्यो सुकेर। अस्ति अस्तिको भिडियोहरू तपाईँहरूले हेर्नु भएकोलाई यति रङ्गीचङ्गी यति राम्रो छ, यी सुकेर गयो गयो जोबन हुर्केर भनेको यही होला, यस्तो भइसक्यो। यताको चाहिँ क्यामराम्यान यता हेर त अलिअलि छ, क्यामराम्यान देखाइदेऊ त, यता हल्का छ अलिअलि है, सुकिसक्यो र पनि। अनि यताको चाहिँ सबै अब कटिङ गर्ने चाहिँ छुरी छ है, यसले नै काम चलाउ भइहाल्छ। यसलाई चाहिँ म निकालिदिँदैछु। मेरो काम आजको यही छ। आज दिनभरि घरमा बस्यो अनि यताउता काम केही छैन, अनि यसो सरसफाइ गरिहालौँ भन्ने सोच आएर चाहिँ म काम गर्दैछु है। यो बिरुवाहरू पनि सार्यो भने फेरि एक सारो फुल्छ, तर मसँग सार्नको लागि चाहिँ छैन नि त, खालि पोलिप्याक के के भन्छ यसलाई, यस्तो पोलिप्याक छैन नि त। यो यिनीहरू सार्नु पनि म विचार गर्दैछु, किनेर लिएर सारौँ कि भन्दैछु। यिनीहरू यो बिरुवाहरू सार्यो भने पनि एक सारो यिनीहरू जस्तो झ्याप्पा झ्याप्पा त हुँदैन, एउटा दुइटा टक्लक टक्लक फुल्छ। अनि हेर्नु न कति राम्रो त्यो यो सिजनको फुलहरू त यस्तै हुन्छ कि, यो अब गयो कि यसको। यसलाई चाहिँ म यसको यो यता तल तल हाँगाहरू काटेर यतिखेर रोप्यो भने नि आउनु त आउँछ। आइया हो, बब्बाल गरी झन्डै काटिदिएको नि त यार। त्यो पनि यसले छुरीले भए त काटिदिन्थ्यो होला। यस्तो कामदारी छु कि म, त्यही भएर हात पनि यस्तो बनायो। यसले त तल तलै काटिदिँदा नि हुन्छ होला नि, किन राख्नु है माथि माथि। कैँची भए चाहिँ फुलहरू काट्ने कैँची भए चाहिँ टक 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 काटेर मजा हुन्थ्यो कि, छैन नि त। अब म पछि घर ठुलो बनाएपछि त धेरै फुलहरू प्लान्टहरू बनाउँछु, अनि खतरा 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 किटिक किटिक काट्ने कैँची नि दिन्छु ल। ए हेर्नु न अब। ए यस्तो भइसक्यो। यो फुलिरहे त सदाबहार कस्तो हुन्थ्यो होला है। सदाबहार फुल्दैन, मान्छे पनि सदाबहार बाँचिँदैन सधैँभरि, फुल पनि त्यस्तै। के गर्ने अब, यस्तो त भइरहेछ है। घाँस काट्नु खुर्केर गयो जोबन हुर्केर हो। केही आउँदैन हौ गीत सुनाइदिनु पनि। यसलाई राख्नु कि काटौँ यो यस्तो छ, के गरौँ के गरौँ भयो। यसो हेर्दा त राम्रै छ, हल्का राम्रो देख्छ, राखौँ होला अलिक दिनलाई है। अब म हेर्दा आ होस् यस्तो कति छ कति छ यस्तो बिरुवाहरू। यसलाई के गरौँ भन, यो राखौँ होला नि, यो चाहिँ निकालौँ होला। गयो जोबन हुर्केर। यो राम्रो फुलेको भए त होइन, अनि यस्तो काटेर यस्तो गरेर होइन के बनाएर यस्तो गरेर दिनुहुन्थ्यो है, बुढो भइसक्यो। यो चाहिँ ए त्यो चाहिँ काटो माया लाग्यो, हल्का अलिअलि देखिँदा राम्रै देखिन्छ कि जस्तो लाग्यो। चाहिँ अलिअलि देखा पऱ्यो भने त उनीहरू त नाच्नु निस्किहाल्छ, ताल पऱ्यो भने खाइ पनि पो हाल्छ।
गयो गयो जोबन हुर्केर हो गयो। किन पानी लाउने बेला भएछ, उहिलेको पनि रहेछ। मैले चाहिँ काटेर यति निकालेँ। यो फुल्दाखेरि यस्तो राम्रो थियो। अब अर्को वर्ष मात्रै मलाई भेट्न आउँछ। यसको बिरुवाहरूले हल्का अब मैले स्याहारेँ भने हल्का फुल्छ, नभए अब यति नै हो। यो चाहिँ अब फाल्नुपर्ने हुन्छ है। अब यसको काम छैन, यसको काम छैन होइन। यसको मलहरू के के बनायो भने त हुन्छ, कामै काम छ, तर मल बनाउनु जरुरत छैन नि त। यता अब मल हल्का भइहाल्छ। अनि यसलाई चाहिँ म त्यहाँ अरू सुकेको उहरूमा त्यहीँ राख्छु अनि जलाइदिन्छु पछि चाहिँ। अब के गर्नु होइन, राखेर माया गरेर पनि यस्तो भइसक्यो। अब सिजनको फुलहरू लिएर अस्ति नै रोपेको छु, त्यो पनि बाँच्छ कि बाँच्दैन, किक्रिक्क भइरहेछ, हुन्छ कि हुँदैन खोइ। साथीहरू, तपाईँहरूलाई बुक्की सुकेको दिन्न ल, राम्रो भएको दिनु। के गर्नु, मेरो पनि पैसा ढल्यो, उमेर ढल्यो, यसको पनि गयो। अब तपाईँहरूलाई बुक्की दिनु पनि म अर्काको भइसकेको, गाह्रो छ, गाह्रो गाह्रो छ, यस्तै छ जिन्दगी। मेरो अनुहार देखेछ?
छैन।
घुमाइ घुमाइ
भयो।
अब सर्टवाला गर्दै। घाँस काट्नु खुर्केर गयो जोबन हुर्केर, त्यस्तै भइसक्यो। मेरो पनि जोबन गइसक्यो, यसको पनि गयो। के गर्नु, तपाईँहरूलाई दिनु पनि म नि बुढी भइसकेको, यो पनि ओइली गएको, यस्तै छ जिन्दगी, म अर्काको भइसकेको। मैले चाहिँ फुलहरू सरसफाइ गरेर म ड्युटीमा निस्किसकेँ। मेरो बेलुकाको ड्युटी भनेको चाहिँ ब्याडमिन्टन खेल्नु हो। अनि म चाहिँ आएको छु। दुईजना चाहिँ भेद्रेक भेद्रेक खेल्दैछ वा दिदीभाइ। यो दुईवटा चाहिँ दिदीभाइ हुन्, मेरो काइली दिदीको छोरी र छोरा। म चाहिँ खेल्न यिनीहरूलाई उफार्न आइगएको है। ओ ओ ओ ओ ओ ओ। म चाहिँ घरको कामहरू यताउता सकेर चाहिँ खेल्न निस्केको। उ उ उ के खाएको दिएन मलाई नि, दिएन भटमास हो? ए भटमास हो भने खान्छु। भटमास छैन? भटमास छैन? अघि भटमास खाँदै थिइस्, दे भटमास दे, दे खाँदै थिइस् दे।
बिहानको सकिएन अनि।
यसले भटमास खाँदै थियो। भटमास हो भने चाहिँ खानु पऱ्यो नि त। गोजीमा चिउरा केटाकेटी जस्तो सानो नानी जस्तो छ। अलिक दिनमा चिनी र चामल नै बोक्छ चाहिँ। हामी पहिला गाउँमा चिनी र चामल गोजीमा बोकेर खान्थ्यौँ। अनि हामी चाहिँ चामल चाहिँ होइन, सुन्नु है स्कुलको कथा, चामल चाहिँ होइन, सुन तिमीहरू पनि, हामी चामल चाहिँ चोरेर लगेर होइन यत्रो बोका बोका लगेर खान्थ्यौँ। अनि सिलाम ल्याउँथ्यो माथि अलि लेकतिरको खानी गाउँतिरको उयसले के अरे तामाङगिनीहरूले, अनि चामल र सिलाम साट्थ्यो अनि सिलाम खान्थ्यौँ। त्यो नि चोरेर लगेर, घरबाट चोरेर लगेर चामल स्कुल त्यसरी जान्थ्यौँ। तिमीहरू त अहिले त क्या खुस, अहिले त खतरा छ नि तिमीहरूलाई त, मजा छ नि। म चाहिँ कहिले खेल्ने, तिमीहरू खेलेको मात्रै हेरेर बस्ने मैले। को चाहिँ जान्दैन?
म अहिले साथी खेल्न। ए, पछाडि फाल्छु कि म अगाडि फाल्छु?
ब्याडमिन्टन प्रतियोगितामा सेलेक्ट भएको, त्यही भएर यहाँनिर प्र्याक्टिस गर्न आएको थिएँ। ओइ, ओइ। के हो, कक्कु नि?
राम्रो राम्रो पाउँदो रहेछ त है।
बाफ्रे, म त खतरा, त्यही भएर म त्यत्तिकै हुन्छु त, सेलेक्ट हुन्छु त।
जा, म खेल्छु अब, मेरो पालो।
त्यो त्यसले खसायो, त्यो त्यतातिर जा।
लु दा, ला चाहिँ पकड। ला। दादा। चिटिङ भयो, हो, हो। लु, लु, पकड, म खेल्छु। ए।
ए भगवान्, बच्चा जस्तो के गरेको?
म मेरो पालो अब।
यो जान्दैन खेल्नु।
अँ।
ल हेर, ल, अर्को खेलाडी पनि आइपुगेछ त। अनि साइनको लिएर आइज न हँ। एउटा खेलाडी आइपुग्यो भएछ नि ट्युसनबाट। त्यो नि साइकलमा त्यहाँनिर दुई पहिला हिँड्ने ठाउँमा साइकलमा चढिया। हाँस त फेरि।
खेल्नु नि आउँछ सिउन।
सिमरन नानालाई किन आउँदैन? आउँछ नि। अनि अब चाहिँ हामी चारजना भयौँ। अब धमाधम खेल्छौँ। क्यामेरा अफ, बाई बाई। भोलितिर पर्सितिर भेटौँला, बाई।